Bing bing bo.
YouTube and social प्लेटफर्महरू regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ टुबी गेमर कन्ट्रोभर्सी रिगार्डिङ। सो अहिले चाहिँ टिकटकमा चाहिँ एउटा व्यक्तिले चाहिँ टुबी गेमरलाई घर भेट्न गएको र टुबी गेमरसँग भेट हुन पोसिबल नभएपछि यत्तिकै फाल्टु निठल्ला बस्दा पनि टुबीले मलाई भेटेन। टुबी मोटेको 5 मिलियन सब्सक्राइबर अरे, किन नेपाली बोलेर बनाएको, हिन्दी बोलेर 5 मिलियन सब्सक्राइबर बनाएको यसले अझै पनि यसलाई नेपालीमाथि भरोसा छैन। यत्तिकै फाल्टु निठल्ला बसिरहेको बेलामा नि सब्सक्राइबरलाई भेटेन यसले। यस्ता यस्तै कुराहरू भन्दा एउटा मान्छेले चाहिँ टुबी गेमर दाइले चाहिँ एकदमै हेट चाहिँ दिइरहेको थियो।
यो होइन यो टुबी दाइको घर बिन्दास एटिट्युड अन टप हो, भेट्ने होइन कसैसँग जति रिक्वेस्ट गरे नि। त्यही भएर यस्तोलाई सपोर्ट गरेको क्या हामीले, यस्तोलाई। अरू म रुममा गएर भन्छु है के भएको के भएन त। त्यत्रो अघि पनि आएको थियो, अघि के भन्यो अरे घरमा गएन रे बाहिर घुम्न गएको अरे धगाइदियो। अहिले चाहिँ के गर्छ, एकछिनपछि हेरेको क्या लाइभमा रहेछ कि टिकटक, अनि के अरे मिटिङमा हुनुहुन्छ अरे, यता भिडियो रेकर्ड गर्नुहुन्छ के भन्नुभएको छ। वाह, मतलब एटिट्युड अन टप राख्ने क्या भाइ, जो पनि होस् एउटा मान्छे हुनु पऱ्यो क्या धपाउनको लागि। त्यतिको एटिट्युड भयो भने चाहिँ ठुलो मान्छे पक्का भनिन्छ क्या होइन। त्यो सबै सुनेकै होला नि, यता उता के रे के यो ध्यान ध्यान रे होइन। बाबुहरू जो जो भेट्न आउँछ नि छोडिदियो भेट्न, भेट्नमा आश यस्ता जाटाहरूसँग कहिले भेट्न नआऊ कि तिमीहरू हुन्छौ नि, तिमीहरू फ्यान बन्यो नि, फ्यान होइन तिमीहरू। उख यस्तालाई है टपमा राखिरहेको 5 मिलियन सब्सक्राइबर रे। शुद्धमा नेपालीमा भिडियो बनाउँछ त्यसले, बनाउँछ नेपालीमा भिडियो, हिन्दीमा बनाउँछ त्यसले, नेपाली अन्त अलिक भरोसा छैन त्यसलाई। भेट्न जाँदा बिजी छु, भिडियो बनाइरहेको छु, ल्यारेको सुतेर उठेर यार मान्छे त्यो बसिरहेको यत्तिकै नल्ला। भेट भन्दा चाहिँ नाइ भेट्न सकिँदैन रे क्या, मिटिङमा छु, सुतेर उठेर म एक चिया खाइरह बिजी छु। वाह, एक सेकेन्ड छैन क्या टाइम। वाह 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 वाह, यस्तालाई म भेट्न आएको गुखा यार गुखा, हातको आगोमाथि छु गरेको।
र यही ब्रदरले दिएको हेटमाथि चाहिँ टुबी गेमरले चाहिँ रिप्लाई गर्नुभएको थियो। एन्ड he said, भाइ तिमी आऊ भेट्न, एकदम दुःख लाग्यो तिमीसँग मैले भेट्न पाएन, आऊ बाबु फुलमाला लगाएर खाना खुवाएर पठाउँछु आऊ भाइ चाहिँ भन्नुभएको छ। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र टुबी गेमरको ठाउँमा तपाईँहरू भएको भए त्यो ब्रदरलाई के गर्नुहुन्थ्यो भनेर पनि कमेन्ट सेक्सनमा भन्नुहोला है त। र त्यसै गरी हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट। एमआरबी ब्लग्स एउटा कुराले लिएर एकदमै एङ्ग्री हुनुहुन्छ र उहाँले चाहिँ टिचर्सहरूलाई रिक्वेस्ट गर्नु भएको छ कि यस्तो चाहिँ नगर्नु होला भनेर। उहाँ चाहिँ के कुराले अनह्याप्पी हुनुहुन्थ्यो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
घरमा अलिकति प्रब्लम थियो, स्कुलमा ठाकठुक भएछ, बच्चालाई कुटेछ स्कुलमा होइन, नामै चाहिँ सबै नभनिहालौँ होइन। अनि बच्चालाई चाहिँ कुट्न पाउँदैन है सरहरूले, जति प्रयोग भन्नुहुन्छ। हाम्रै एजको मेरो सानो सानो भाइहरू पनि टिचर हुनुहुन्छ होला, आफ्नो रिस बच्चालाई पिट्नुहुन्न, बच्चा डिसिप्लिनमा बसेन भने सिधै घर फ्यामिलीलाई फोन हानिदिनु, त्योभन्दा ठुलो बेस्ट आइडिया चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई होइन। अनि पिट्नु पनि एक दुई झापड हानेर बच्चाले घरमा आएर कहिले कम्प्लेन गरेन कि, हामीले पनि गरेन। ठुलो पिट्दाखेरि हामीलाई उस्तो गरेर डर लाग्थ्यो, तेरै गल्ती भनेर हामीले त्यो टाइममा भन्थे। तर हाम्रो आमा बाले चाहिँ बुझ्ने थिएन नि त, पढेको त्यति थिएनन्। अनि त्यो भएर अनि कस्तो हुन्छ के हुन्छ स्कुलमा होइन, आमा बाले पनि पहिला त धेरै पिटाइ खाएर नि पढ्या होलान्, 4-5 क्लास पढ्यो भने। अनि त्यो भएर चाहिँ अलिकति उनीहरूलाई बुझ्न गाह्रो हुन्छ। तर हामीलाई कति टर्चर भएर हुन्छ स्टुडेन्टको विद्यार्थीहरूलाई छि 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 थु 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 गर्न हुन्न कि, छि यो त केही हुन्न टाइपको, त्यो कहिले नै भन्नुहुन्न। बरु एक झापड हानेर त्यो 1 घन्टा 15 मिनट 20 मिनटमा भुल्छ होला बच्चाले होइन। टिचरलाई भन्दैछु है, अब मभन्दा ठुलो टिचरलाई चाहिँ मैले सिकाउनु मिल्दैन, त्यही पनि सुन्नुभयो भने मिलाएर इग्नोर गरेर सुन्नु होला होइन। मभन्दा सानो टिचर हाम्रै एजको दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ बच्चालाई बरु त्यो माया गर्ने, अरूको बेला हक गर्ने, चुप्पानी खाने भन्नाले त्यस्तो इनोसेन्स ब्याड सेन्समा चुप्पानी होइन, जे होस् हुन्छ नि केही राम्रो काम गऱ्यो भने स्याबासी दिने, गुड गर्ने। टिचरमा पनि एउटा डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ है मलाई। पिट्नेमा कि पिट्न त हुँदै हुन्न खासमा होइन, तर एक दुई झापड हान्नु हानिकन सुध्रिन्छन् जस्तो पनि लाग्दैन। यो चाहिँ पिट्न भन्दाखेरि मैले अलिकति रेसिस्ट भएर बोले जस्तो फिल हुन्छ होला, तर एक दुई झापड हातमा लौरोले सधैँ टुक्क टुक्क एउटा पनिसमेन्ट क्या आया भनेर अर्कोचोटि सम्झायो यो गल्ती नगरोस् है भन्ने टाइपकोले। सानो बच्चालाई त कुट्नै भएन, तर त्यो 5, 6, 7 क्लासमा पढ्ने बच्चालाई चाहिँ सरले कुट्यो भने डिसिप्लिनमा, सर आफैले डिसिप्लिनमा बसेर कुटिदिनु होला, रफली नकुटिदिनु होला। झुकेर झ्याप्पै ठोकेर आँखामा लगायो भने जिन्दगी ल उसले दिएला क्षतिपूर्ति देला, 1 करोडै देला क्षतिपूर्ति, तर जिन्दगीभरि उसको आँखा त उ त हुन्छ नि त। मैले इक्जाम्पल मात्रै दिन खोजेको त्यो भएको कारणले चाहिँ अहिले केस यो कहाँबाट निस्क्यो भनेपछि नि हाम्रो एउटा बहिनीलाई स्कुलमा ढोबी कुटेछ कि, अनि घरमा कहिले जति चकचकै भए पनि कहिल्यै कम्प्लेन नगर्ने मान्छेले अनि एकचोटि आएर रुँदै कम्प्लेन गरेपछि त हामीलाई त पिर पर्ने भयो नि त। हामी अभिभावक भएको कारणले चाहिँ त्योमा प्रसङ्गमा उठाएर अलिक टाइम भयो बाहिर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ कुलबाईको तर्फबाट। रिसेन्टली साजन श्रेष्ठको the last क्वेसनको एपिसोडमा चाहिँ कुलबाई र होस्टेल 3 मुभीको टिम मेम्बर्सहरू चाहिँ फिचर्ड हुनुभएको थियो। र त्यहाँ चाहिँ कुलबाईलाई चाहिँ क्वेसन गरिएको थियो कि तपाईँले यत्रो धेरै पैसाहरू त कमाउनु भयो, तर तपाईँले कुनै पुरा नगरेको सकहरू छ अथवा यत्रो धेरै पैसाहरू कमाएर तपाईँले एकदमै डिजायर गरेको के कुरा चाहिँ किन्नु भएको छ भनेर क्वेसन गरिएको थियो। सो यसैको रिप्लाई गर्दै कुलबाईले के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
आफूले आफूलाई चाहिएको चिज, मन परेको चिज भने मतलब के किनेको छु लाइफमा अहिले? मतलब सिन्स you one lot होइन, पछि
मलाई चाहिएको मन पऱ्यो भने मलाई
के अहिलेसम्म डिजायर गरेको चिज के किनेको छु रिसेन्टली?
केही पनि छैन दाइ, मेरो त्यस्तो डिजायर, ठुलो डिजायरहरू केही पनि छैन।
एउटा खतरा बाइक या मतलब गाडी, मोबाइल?
त्यस्तो त्यस्तो कुराहरू मलाई केही पनि, गाडी घर, यो गाडी यो हरू केही पनि छैन मलाई, बाइक साइक केही कुरा पनि छैन।
केही छैन यस्तो मेटेरियलिस्टिक चिजहरू के? एउटा I think
simple living I think नै भनौँ।
ए
सुज त होइन हौ, यो त त्यो बस्ती यस्तो यस्तो सुजहरू त अब के भन्नु।
एउटा हुन्छ नि आफूलाई त एउटा सोख हुन्छ नि, त्यो मनोज बाजपेयीको एउटा आउँछ क्या मलाई त्यो एउटा इन्टरभ्यूमा, वो त गरिबी नै रोक रखा था, सोख त पहिले से था भन्ने वाला क्या।
होइन। सोख त छ, सोख त छ नि, सोख त घर बनाउने दामी सोख छ मेरो, ठुलो घर बनाएर टक्क मम्मीले ल्याएर राख्ने सोख चाहिँ छ। टक्क यहाँ ल्याएर मम्मीले एउटा ठाउँमा स्टेबल भइसकेपछि म फ्रिली काम गर्न पाउँथेँ जस्तो पनि फिल हुन्छ मलाई चाहिँ। त्यही सोख छ मेरो लाइफमा, एउटै सोख हो, आमालाई खुसी राख्ने सोख हो, त्यो मात्रै हो दाइ मेरो साँच्चीकै नै। किनकि अझै पनि देख्नु भएको छैन मम्मीले, अझै जति डिजर्भ गर्नुहुन्छ नि अहिलेसम्म मैले केही पनि त्यस्तो जोड्न सकेको छैन जस्तो लाग्छ। तर अझै पनि
She is very proud of you.
Proud चाहिँ फिल हो, प्राउडले मात्रै पेट भरिँदैन रहेछ त यार, साँच्चीकै नै भन्दाखेरि त्यो सब केटाहरूको लागि पैसा पनि जरुरी छ, पैसा पनि कमाउनु पर्छ होइन?
यो कुरा चाहिँ अलिकति धेरैजना चाहिँ पैसाले खुसी किन्न सक्दैन गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
पैसाले के भने तर पैसाले खुसी मतलब it's a medium मात्रै हो क्या, त्यो खुसी किन्ने माध्यम मात्रै हो कि, खुसी चाहिँ पैसाले मिल्दैन कि होइन, खुसी किन्ने माध्यम चाहिँ हो पैसा, माध्यम चाहिँ भन्न मिल्छ तर खुसी चाहिँ किन्न सकिँदैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सात कसा एन्ड साजन श्रेष्ठ रिगार्डिङ। तपाईँलाई सात कसाको बारेमा थाहा छैन भने let me tell you, सात कसा चाहिँ नेपालमा अहिले स्ट्रगलिङ गरिराख्नु भएको एउटा पोडकास्टर हुनुहुन्छ र उहाँको पोडकास्टहरू चाहिँ एकदमै इन्फर्मेटिभ एन्ड नलेजेबल टाइपको हुन्छ र उहाँले पनि रिसेन्टली चलिरहेको साजन श्रेष्ठ एन्ड कुमार सागरवाला कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र आफ्नो ओपिनियन चाहिँ व्यक्त गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Sajan Shrestha does not deserve the hate that he's getting right now. जुन चाहिँ फ्यामिलीलाई, उहाँको फ्यामिलीलाई टार्गेट भइरहेछ, that is not fair at all, because if you see the whole clip, you can see that his intention were very clear, होइन? उहाँको इन्टेन्सन चाहिँ कुमार सागरलाई हर्ट गर्नु थिएन, होइन? And another thing, if you see historically, comedians always have used mimicry as a source of their expression, you know? So उहाँले as an artistic way ले he's just trying to say what he's feeling, होइन? अर्को कुरा के हो भन्दाखेरि that small group of people I don't think represents the whole Newar community, होइन? अनि I hope that Kumar Sagar as an artist does speak about this, because अब यहाँ कुरा के को आइसक्यो, यहाँ कुरा फ्यामिलीको आइसक्यो, होइन? His whole family is being pinned down, होइन, targeted, and I think Kumar Sagar as an artist should step in to this. So जो जसले अपोज गरिरहेछ यसमा, make sure to watch the whole podcast, होइन? अनि मान्छेको सबभन्दा पहिला कुरा बुझ्ने भनेको उहाँको इन्टेन्सन हो, which was not bad. त्यति भन्दैमा I believe that we need to support Sajan Dai on this one, because as a fellow creator जसलाई नि हुन सक्थ्यो यो, it's just he got victimized for the wrong reasons, होइन? अनि I hope that Kumar Sagar Dai actually talks about this होइन, speaks up. I request him as well as तपाईँहरूले पनि रिक्वेस्ट गरिदिनु, ट्याग गरिदिनु, do everything you can to resolve this issue. अनि जसलाई पनि हुनसक्छ at the end of the day. So thank you so much.
So thank you everyone for watching video till the end. र तपाईँले हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ र हाम्रो अफिसियल टिकटक र इन्स्टाग्राम अकाउन्टलाई पनि फलो गर्नु होला है त। भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.